पारासिटामोल धेरै प्रयोग हुने औषधि मध्येको एक औषधि हो, जुन चाहिँ विशेषतः ज्वरो, टाउको दुखाइ, हल्का शरीरहरूको दुखाइ जस्ता समस्याहरूमा चाहिँ प्रयोग गरिन्छ। र यो चाहिँ मार्केटमा र फार्मेसीमा विभिन्न रूपहरूमा चाहिँ एभाइलेबल छ, जस्तै कि निको नामको ड्रप, निको नामको सिरप, निको नामको ट्याब्लेट, सिटामोल ड्रप, सिरप, ट्याब्लेट विभिन्न ब्रान्ड नेमहरूमा एभाइलेबल चाहिँ हुन्छ। मुख्य कुरा हामीले जान्नुपर्ने बजारमा जुन एभाइलेबल ड्रप छ, सिरप छ, ट्याब्लेट छ, त्यसको डोज कसरी दिने र कति डोज आउँछ, कस्तो कस्तो त्यो स्ट्रेन्थ हुन्छ त्यो औषधिहरूमा, र विशेष गरेर बच्चाहरूलाई चाहिँ हामीले दिँदाखेरि विशेष ख्याल पुर्याउनु पर्छ र विशेष ख्याल पुर्याएर डोज पनि राम्ररी मिलाएर दिनुपर्छ। यो भिडियो मार्फत हजुरहरूलाई विशेष गरेर पेडियाट्रिकमा कसरी हामीले डोज क्यालकुलेसन गर्ने भन्ने सिकाउँछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सब्सक्राइब र सेयर पनि गरिदिनु होला। ड्रपमा चाहिँ हामीले हेर्दाखेरि पारासिटामोलको 1 ml मा 150 mg, 150 mg paracetamol available हुन्छ। त्यसमा सिरपको कुरा गर्ने हो भने 5 ml मा 125 mg हुन्छ 5 ml मा। र यसलाई चाहिँ हामीले अब 5 ml मा 125 mg हुन्छ भने 1 ml मा निकाल्दाखेरि जम्मा 25 mg हुन आउँछ सिरपमा। तर त्यही ड्रपमा हेर्दाखेरि 1 ml मै 150 mg को आइरहेछ। सिरपको कुरा गर्ने हो भने 5 ml मा 125 mg छ र 1 ml मा 25 mg छ। ट्याब्लेट हामी हेर्ने हो भने एक ट्याब्लेटमा, 1 ट्याब्लेटमा 500 mg हुन्छ। एडल्टको लागि विशेष हामीले ट्याब्लेट प्रोभाइड गर्छौँ। यस भिडियोमा हामी विशेष बच्चाहरूको चाहिँ डोज क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा सिकाउँछु। विशेष गरिकन 6 महिनासम्मको बच्चालाई है, 6 महिनासम्मको यदि बच्चा छ भने हामीले ड्रप नै प्रिफर गर्छौँ। ड्रप दिँदा चाहिँ राम्रो, किनभने 6 महिनाको बच्चालाई हामीले ड्रपबाट औषधि खुवाउँदाखेरि सजिलो हुन्छ। मोर देन 6 मन्थ छ भने हामीले कुन चाहिँ प्रयोग गर्ने त, सिरप फर्ममा प्रयोग गर्दा राम्रो हुन्छ, एउटा व्यवहारिक। अब रह्यो कुरा कि ड्रप र सिरप दिँदाखेरि डोजहरू कसरी क्यालकुलेसन गर्ने त, त्यसको लागि चाहिँ हामीले डोज क्यालकुलेसनको लागि नि बच्चाहरूमा एउटा धेरै नै महत्त्वपूर्ण कुरा के हुन्छ भने बच्चाको वेट लिनु अनिवार्य हुन्छ। बच्चाको जबसम्म हामी राम्ररी वेट लिँदैनौँ नि तबसम्म औषधिको डोज राम्ररी मिलाउन सक्दैनौँ। बच्चाको वेट हामीले किलोग्राममा कति केजीको बच्चा छ त हामीले वेट लिनुपर्छ। जस्तै कि एउटा 6 मन्थको बच्चा छ जसको वेट 8 केजी छ। अब यो 8 केजीको बच्चालाई चाहिँ हामीले प्यारासिटामोल प्रोभाइड गर्नु छ, प्रिस्क्रिप्सन गर्नु छ भने प्यारासिटामोलको डोज कसरी निकाल्ने त, how to calculate dose, त्यो कुरा हामी सिकाउँछौँ। अब डोज निकाल्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले के याद हुनुपर्छ भने सबै औषधिको फरक फरक हुन्छ पेडियाट्रिक डोज। अब प्यारासिटामोलको हकमा चाहिँ के छ भने 15 mg per kg body weight per dose, एकपटक दिँदाखेरि हामीले 15 mg प्रति केजी बडी वेटको दरले दिन सक्छौँ। दिनभरिमा 4 पटकसम्म 6-6 घन्टाको फरकमा प्रयोग गर्न सक्छौँ। अब क्यालकुलेसन गरौँ, यो 8 केजीको बच्चालाई हामीले प्यारासिटामोल दिनु छ भने 8 इन्टु 15 गर्न सक्छौँ।
8 इन्टु 15 गर्दाखेरि कति एमजी आउँछ त? 120 एमजी आउँछ। अब 8 केजीको बच्चालाई हामीले प्यारासिटामोल कति दिनु पर्यो त? 120 एमजी दिनु पर्यो। अब 120 एमजी हामीले दिँदाखेरि प्यारासिटामोलको डोज हामीले आफ्नो प्र्याक्टिसमा कसरी क्यालकुलेसन गर्ने र कसरी चाहिँ बिरामीलाई प्रोभाइड गराउने त, त्यसको बारेमा हामी थोरै यस भिडियोमा चाहिँ छलफल गर्दैछौँ। प्यारासिटामोलको डोजेज फर्म जब हामी हेर्ने हो भने मार्केटमा विभिन्न डोजेज फर्ममा प्यारासिटामोल एभाइलेबल छ। जस्तै कि हजुरले ड्रपमा हेर्नुहुन्छ भने 1 ml त्यो ड्रपमा 150 एमजी प्यारासिटामोल चाहिँ एभाइलेबल हुन्छ। यदि त्यही प्यारासिटामोलको सिरप फर्ममा हेर्नुभयो भने 5 ml मा 125 एमजी चाहिँ हुन्छ। त्यस्तै सिरप फर्मकै डबल स्ट्रेन्थ सिरपमा हेर्नुभयो भने 5 ml मा 250 एमजीको पनि आउँछ। र ट्याब्लेट फर्ममा यदि हामी हेर्नुहुन्छ भने 500 एमजीको ट्याब्लेटमा आउँछ। अब यो प्यारासिटामोललाई चाहिँ हामीले पेसेन्टलाई दिँदाखेरि कसरी डोज क्यालकुलेसन गर्ने, बडी वेटको आधारमा हुन्छ। विशेष गरेर चाइल्डको केसमा प्यारासिटामोलको डोज क्यालकुलेसन हामी हेर्छौँ, विशेष गरेर बच्चामा। एडल्टमा त अब 500 एमजी दिनमा 4 पटक 6-6 घन्टाको फरकमा चाहिँ हामी दिन सक्छौँ। तर बच्चामा प्यारासिटामोल कसरी दिने भन्ने कुरा थोरै यस भिडियोमा हामी हेर्छौँ। 15 mg per kg per dose यदि हामी प्यारासिटामोल दिइराखेको छौँ भने 15 mg पर केजी पर डोजको हिसाबमा दिन्छौँ। एज फर इक्जाम्पल्स, एउटा 10 केजीको बच्चा छ भने त्यसलाई हामीले 15 एमजी चाहिँ मल्टिप्लाई गर्दा 150 एमजी हुन जान्छ। 150 एमजी चाहिँ हामीले दिनु पर्यो 10 एमजीको बच्चालाई। अब यो 150 एमजी यदि हामी सिरप फर्ममा दिइरहेछौँ भने कसरी मिलाउने त? अब सिरप फर्मको के थियो भने 5 एमएलमा 125 एमजी कन्टेन्ट थियो। अब 1 एमएलमा कति हुन आउँछ त? 1 एमएलमा 25 एमजी हुन आउँछ। अब सिरप फर्ममा हामीले निकाल्दाखेरि नि जुन बच्चालाई दिनुपर्ने डोज जुन छ यो 150 एमजी, यो 150 एमजीमा हामीले कतिले डिभाइड गर्नुपर्छ? 1 एमएलमा जुन डोज आएको हुन्छ नि यो सिरपको, त्यसलाई हामी डिभाइड गर्छौँ, ठिक छ। अब 150मा डिभाइड हामी 25ले गर्छौँ भने कति हुन आउँछ? 6 एमएल हुन आउँछ, 6 एमएल। अब 6 एमएल यदि हामी दियौँ भने कति एमजी यदि हामी प्यारासिटामोल दियौँ त? 150 एमजी दियौँ सिरपमा दिँदाखेरि। तर त्यही यदि हामी ड्रप चाहिँ दियौँ भने ड्रपमा के भनेको थियो भने 1 एमएलमै 150 एमजी छ। अब